आज हामी मध्यपूर्वको सबैभन्दा तनावपूर्ण त्रिकोण अर्थात् अमेरिका, इरान र इजरायलको सम्बन्धबारे कुरा गर्दैछौँ। यो एउटा यस्तो जटिल भू राजनीतिक खेल हो जहाँ एकातिर वार्ताको कुरा हुन्छ, अर्कोतिर धम्कीको। एउटा सानो गल्तीले पनि पुरै क्षेत्रलाई द्वन्द्वको भुमरीमा धकेल्न सक्छ। आउनुहोस्, यो चेसको बोर्डमा आखिर चल के रहेको छ त्यसलाई नजिकबाट निहालौं। सबैभन्दा पहिले त यो पुरै मामिलाको सबैभन्दा अचम्मको कुरा हेरौँ न, त्यो हो यसको विरोधाभास। एकातिर शान्तिको पहल अनि ठ्याक्कै त्यही बेला युद्धको तयारी। यो वार्ता र धम्कीको दोहोरो खेल कसरी चलिरहेको छ त? सोच्नुहोस् त, एकातिर ओमानमा कूटनीतिज्ञहरू हात मिलाइरहेका छन् जसलाई प्रगतिको रूपमा हेरिँदैछ, तर ठिक त्यही समयमा अर्कोतिर नयाँ आर्थिक प्रतिबन्धहरू लगाइँदैछ र सैन्य चेतावनीहरू पनि दिइँदैछ। यो कस्तो खालको रणनीति हो भनेर सबैजना अलमलमा परेका छन्। के यो शान्तितिरको बाटो हो वा द्वन्द्व निम्त्याउने तयारी? सुरु सुरुमा त स्थिति अलि सुध्रिन्छ कि जस्तो देखिएको थियो। यति धेरै तनावको बीचमा पनि इरानका विदेश मन्त्री अब्बास अरागचीले ओमानमा भएको वार्तालाई एक राम्रो सुरुवात भने। यसले कतै संवादको ढोका खोल्न लागेको हो कि भन्ने आशा जगाएको थियो। तर त्यो आशा त्यो त केही घण्टा पनि टिकेन। वार्ताको मसी सुक्न नपाउँदै वासिङटनले इरानको व्यापार र तेल निर्यातलाई निशाना बनाएर थप कडा प्रतिबन्धहरूको घोषणा गर्यो। सन्देश एकदमै क्लियर थियो, वार्ता एकातिर छ तर दबाव कम हुँदैन। अब अमेरिकाको यस्तो दबाव देखेर इरानले के गर्यो होला त? के ऊ पछि हट्यो? अह, बिल्कुलै होइन। बरु इरानले आफ्नो अडानलाई झनै स्पष्ट र बलियो बनायो। उनीहरू कुनै पनि हालतमा झुक्न तयार देखिँदैनन्। इरानले वार्ताका लागि एउटा स्पष्ट लक्ष्मण रेखा कोरेको छ। उनीहरूको भनाइ एकदमै सिधा छ, हामी हाम्रो परमाणु कार्यक्रमबारे कुरा गर्न तयार छौँ, तर हाम्रो ब्यालिस्टिक मिसाइल, हाम्रा क्षेत्रीय सहयोगीहरू र इजरायल सम्बन्धी हाम्रो नीति, यी विषयमा कुनै सम्झौता हुँदैन। यी हाम्रो सार्वभौम सत्ताको कुरा हुन्। अब तेहरानले यस्तो अडान किन लिइरहेको छ त? यसको जड एउटै कुरामा गएर अड्किन्छ। उनीहरू आणविक संवर्धनलाई आफ्नो राष्ट्रको मौलिक अधिकार मान्छन्, जसमा कुनै मोलमोलाई हुन सक्दैन। यो उनीहरूका लागि राष्ट्रिय गौरवको विषय पनि हो। र यदि कसैलाई उनीहरूको यो अडानमा अलिकति पनि शङ्का थियो भने इरानले दिएको यो चेतावनीले सबै कुरा छर्लङ्ग पार्छ। उनीहरूले भनेका छन्, यदि अमेरिकाले इरानको भूमिमा हमला गर्यो भने मध्यपूर्वमा रहेका उसका सबै सैन्य अखडाहरू हाम्रो निशानामा हुनेछन्। यो कुनै कूटनीतिक भाषा होइन, यो त सिधै चेतावनी हो। ल, इरानको कुरा त प्रष्टै छ। अब लागौं अमेरिकातिर। उसको रणनीति चाहिँ कस्तो छ त? उनीहरूले एउटा यस्तो नीति लिएका छन् जुन दुई धारे तरबार जस्तै छ। एकातिर वार्ताको हात, अर्कोतिर शक्तिको प्रदर्शन। यो नीतिलाई दुई तरिकाले एकैपटक अघि बढाइएको छ। पहिलो, ओमानमा वार्ताको टेबलमा बस्ने। दोस्रो, ठिक त्यही बेला आफ्नो सैन्य शक्ति देखाएर इरानलाई यो सन्देश दिने कि यदि वार्ता सफल भएन भने त्यसको परिणाम गम्भीर हुन सक्छ। यसलाई शक्तिको माध्यमबाट शान्ति भन्ने रणनीति भनिन्छ। अनि यो शक्ति प्रदर्शन खालि बोलीमा मात्रै सीमित थिएन है। अमेरिकाका शीर्ष अधिकारीहरू, जसमा जारेड कुशनर पनि थिए, अरब सागरमा तैनात विशाल विमानवाहक पोत युएसएस एब्राहम लिङ्कनमा पुगे। यो भ्रमणले दिएको सन्देश हजारौं शब्दभन्दा शक्तिशाली थियो, हामी एक्सनको लागि तयार छौं। तर अमेरिकाको यो दोधारे रणनीतिले उसको सबैभन्दा नजिकको मित्र इजरायललाई भने ठूलो चिन्तामा पारेको छ। आखिर किन त? जब अमेरिका र इरान बीच वार्ताको खबर बाहिर आयो, इजरायलमा खतराको घन्टी बज्यो। उनीहरूलाई के डर भयो भने कतै अमेरिकाले इजरायलको सुरक्षालाई दाउमा राखेर इरानसँग कुनै कमजोर सम्झौता गर्छ कि भनेर। त्यसैले तत्कालै प्रधानमन्त्री नेतन्याहुले वासिङटनको भ्रमण तय गरे, यो सन्देश दिन कि इजरायलको चासोलाई पन्छाउन मिल्दैन। यो तालिका हेर्दा इजरायल किन यति चिन्तित छ भन्ने कुरा पानी जस्तै छर्लङ्ग हुन्छ। हेरौँ न, इरान केवल परमाणु कार्यक्रममा मात्रै छलफल गर्न चाहन्छ, तर इजरायल र अमेरिकाका लागि ब्यालिस्टिक मिसाइल र इरानका क्षेत्रीय गतिविधिहरू जस्ता विषयहरू पनि सम्झौताको अनिवार्य हिस्सा हुनुपर्छ र यी विषयमा इरान कुरा गर्नै चाहँदैन। दुई पक्षको अडानबीच आकाश जमिनको फरक छ। त्यसैले इजरायलको पोजिसन एकदमै क्लियर छ। उनीहरूको भनाइ हो, खालि परमाणु कार्यक्रम रोकेर मात्र पुग्दैन। जबसम्म इरानको मिसाइल कार्यक्रम र उसका खतरनाक क्षेत्रीय गतिविधिहरूलाई रोकिँदैन, तबसम्म कुनै पनि सम्झौताको अर्थ रहँदैन। उनीहरूलाई एउटा बृहत सुरक्षा समाधान चाहिएको हो, टुक्रा टाक्री सम्झौता होइन। भनेपछि स्थिति कस्तो देखियो त? एकातिर इरान छ जो आफ्नो अडानबाट एक इन्च हल्लिन तयार छैन। अर्कोतिर अमेरिका छ जसले दबाव र वार्ताको खेल एकैसाथ खेलिरहेको छ। अनि बीचमा छ इजरायल जो आफ्नो सुरक्षालाई लिएर एकदमै चिन्तित छ। यो सबैले हामीलाई एउटा मुख्य प्रश्नमा ल्याइ पुर्याउँछ, अब के होला त? अवस्था यस्तो बनेको छ, मानौ सबै पक्षहरूसँग पजलका आआफ्ना टुक्राहरू छन्, तर कुनै पनि टुक्रा एकअर्कासँग मिल्दैन। इरानको माग, अमेरिकाको रणनीति र इजरायलको चिन्ता, यी तीनैवटा कुरा एकै ठाउँमा फिट हुन सकिरहेका छैनन्। त्यसैले पुरै मामला एउटा डेडलकमा फसेको छ। अन्त्यमा प्रश्न यहीँनिर आएर अड्किन्छ, के कूटनीतिले यो खतरनाक गाँठो फुकाउन सक्ला कि यो तनाव बढेर यस्तो द्वन्द्वमा परिणत होला जसले पुरै मध्यपूर्वलाई आफ्नो आगोमा जलाउनेछ? वार्ताको टेबल र युद्धको मैदान बीचको दूरी साँच्चै हरेक दिन घट्दै गइरहेको छ र यसको नतिजाले विश्व राजनीतिले नै कता लैजान्छ त्यो हेर्न बाँकी छ।